विमोचन गर्ने कार्यक्रम रहेको छ। उक्त पुस्तक तालीका साथ हार्दिक आभार प्रकट गर्न चाहन्छु प्रमुख अतिथिज्यू।
अहिले चाहिँ नि निजामती कर्मचारी भनेको यसलाई स्थायी सरकारको रूपमा लिइन्छ, जहाँ पनि यसलाई कर्मचारीहरूलाई इलेक्टेड सरकार र स्थायी सरकार दुईटा सरकारको रूपमा लिएको छ। त्यो निजामती कर्मचारी हो, तिनीहरू चाहिँ स्थायी हुन्छ। एकैपल्ट रिटायर हुन्जेलसम्म कर्मचारी भइरहनुहुन्छ। इलेक्टेड सरकार भनेको त पिरियडिकल इलेक्सनमा चाहिँ आउने, जित्यो भने रहने, हार्यो भने जाने। त्यस कारण त्यसलाई चाहिँ इलेक्टेड सरकार भन्ने भनाइ छ। यस कारण स्थायी सरकार भन्ने भनाइ छ। त्यस कारण यसमा चाहिँ के छ भने नीति नियमहरू इलेक्टेड गभर्मेन्टले बनाउने हो, लागू गर्ने काम निजामती कर्मचारी जगतको हो। यसलाई चाहिँ त्यसै कारण चाहिँ नि यो दुईटाको बिचमा समन्वय सहकार्य हुन आवश्यक छ। त्यसै कारण मलाई विश्वास छ यसमा चाहिँ नि नेपाल कर्मचारी युनियन जो छ यस स्थापना दिवस यसमा चाहिँ तपाईँहरू छलफल गर्नुहोला। आखिर एउटा किसिमले हिँडेर जानु छ। अब अरू कुराका सम्बन्धमा अब यो कर्मचारी कुन पार्टीका छन् कुन पार्टीका छैनन् भन्ने कुरा, कुन पार्टीको छ, हिजो कुन पार्टीको थियो, त्यस कारण दोष लाउने भन्दा पनि उसले काम चाहिँ नि सरकारको निर्णय लागू गर्नुपर्दछ। हिजो कुन पार्टीमा थियो कुन पार्टीमा छैन भन्ने कुरा होइन। जस्तो तपाईँहरू नेपाली काँग्रेसको समर्थित हुनुहुन्छ, कोही एमालेसित समर्थित होला, कोही माओवादी समर्थित होला, तर उहाँहरूले चाहिँ नि कुनै जोसुकै कारणले भए तापनि उहाँ कर्मचारी भइसकेपछि उहाँले चाहिँ नि सरकारको निर्णय मान्नुपर्ने हुन्छ। र कर्मचारी युनियनको काम पनि त्यही हो, अरू कर्मचारीको पनि त्यही हो। यस किसिमको एउटा व्यवस्था हामीले बनाउनु छ। यो व्यवस्था बनेन भनेदेखिलाई कुनै पनि सरकारले काम गर्न सक्दैन। कर्मचारी युनियनको चाहिँ कुन पार्टीबाट समर्थित छ त्यसको सहयोग भएन भने काम हुँदैन। हाम्रो पार्टीको पनि छन्, उनको सहयोग भएन भने गर्न सक्दैन। त्यसै कारण चाहिँ नि यसमा चाहिँ सबै पार्टी समर्थित, पार्टीबाट समर्थित कर्मचारी भए तापनि सरकारको निर्णय लागू गर्ने काममा कर्मचारीको कर्तव्य हो, यसमा सबै लाग्नुपर्छ भन्ने धारणा छ। अब मलाई धेरै कुरा छैन, उहाँ अघि भन्नुभयो हाम्रो जो चाहिँ नि कति कुराहरू उहाँले संसदमा छलफल हुँदैछ भन्नुभयो, त्यो काम पनि अवश्य नै हाम्रो चाहिँ साथीले भोलिसम्म गर्दै हुनुहुन्छ भने हाम्रो जो सभापति हुनुहुन्छ उसको चाहिँ नि भोलिको दिनमा पनि गर्नुहुनेछ। त्यसै कारण चाहिँ नि यी सबै कुरामा तपाईँहरू ध्यान दिएर राख्नुहोला। अरू कुराहरू के छ भनेदेखिलाई अहिलेको बेला चुनौतीपूर्ण अवस्था पनि छ देशको। त्यसै कारण चाहिँ नि यो चुनौतीपूर्ण अवस्थामा कर्मचारी युनियनका साथीहरूको अझ बढी ठुलो जिम्मेदारी छ। यो चुनौतीपूर्ण कहाँ कहाँ चुनौती आएको छ भन्ने कुरा सबैले बुझ्नुभएको छ, मैले भन्नु पर्दैन। अहिलेको बेला यो चाहिँ नि प्रजातान्त्रिक प्रणाली छ। यो प्रजातान्त्रिक प्रणालीलाई हामीले जोगाउनु छ, यसमा चाहिँ हामी सबै लाग्नु छ। यसका सम्बन्धमा आफ्ना आफ्ना मतभेद होलान्, एमाले पार्टीसँग काँग्रेस पार्टीको, काँग्रेस पार्टीको एमालेसित होलान्, तर एउटा कुरामा यो बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतन्त्र व्यवस्थाको सम्बन्धमा कुनै पनि हाम्रो दुईवटा पार्टीको बिचमा कुनै मतभेद छैन। यो हामी पुरा पुरा त्यसमा चाहिँ समर्थन छ हाम्रो। त्यसै कारण चाहिँ अरू खास खास कुरामा हाम्रो एउटै धारणा भएको हुनाले यसमा उ गर्ने कुरा छैन। कति कुराहरू हामी मुख्य प्रतिस्पर्धी हौँ एमाले र काँग्रेस पार्टी। कति कुरा समस्या आउन सक्छन्, समस्याको समाधान गर्नु पनि हाम्रो कर्तव्य हो। मलाई विश्वास छ ओलीजी र मैले मिलेर अरू साथीहरूले मिलेर पनि हामी चाहिँ समाधान गर्ने छौँ। यस कारण साथीभाइहरूले चिन्ता गर्ने कुरा छैन। अहिलेको बेला कुनै पनि हालतमा जो चाहिँ प्राप्त भएको जुन उपलब्धि छ, पुरा सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक प्राप्त भएको व्यवस्था छ, त्यो व्यवस्थालाई अझ बढी स्थायी गराउन हाम्रो आवश्यकता छ। यसै काम हामी सबै लाग्नुपर्छ र सबै लाग्नु होला भन्ने धारणा छ मलाई। अब मैले तपाईँलाई भनिहालेँ, तपाईँहरू चाहिँ भनेको स्थायी सरकार हो। स्थायी सरकारले चाहिँ जुनसुकै पार्टीको सरकार भए तापनि त्यसको चाहिँ निर्णय तपाईँहरूले मान्नुपर्छ। तपाईँहरूलाई चित्त बुझिरहेको छैन, तपाईँले आफ्नो किसिमले भन्न सक्नुहुन्छ। त्यसै काममा तपाईँहरू सबै लाग्नु होला भन्ने विश्वास लाउँदै लाग्नुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।